तपाईहरु युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा भिडियो बनाएर तपाईले चाहिँ अपलोड गर्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ भिडियो सुट गर्नुपर्छ र त्यसपछि तपाईले इम्पोर्टेन्ट कुरा भनेको तपाईको एडिटिङ गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ एडिटिङ राम्रो तरिकाले गर्नुभयो भने तपाईको भिडियोहरू पनि भाइरल गर्न सक्नुहुन्न, तपाईको भिडियोमा भ्युज पनि आउँदैन। मेन पोइन्ट भनेको तपाईको भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। र आज म तपाईहरुलाई चाहिँ यो काइनमास्टरबाट तपाईले भिडियो कसरी एडिटिङ गर्ने भनेर तपाईलाई चाहिँ सिकाउन गइरहेको छु। एकदम सजिलो त मोबाइलबाट तपाईले चाहिँ भिडियो एडिटिङ गर्नुहुन्छ भने यो काइनमास्टर एकदम बेस्ट हुन्छ। यो काइनमास्टरमा तपाईलाई हरेक फिचरहरू दिइरहेको छ, तपाईले चाहिँ युज गरेर तपाईले चाहिँ राम्रो तरिकाले तपाईले चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। आज म तपाईलाई चाहिँ बेसिकदेखि एडभान्ससम्म तपाईलाई चाहिँ सिकाउने छु। कतिलाई थाहै छैन कि स्क्रिनसट कसरी लाउने, ग्रिन स्क्रिन कसरी लाउने, स्क्रिन रेकर्डहरू कसरी लाउने, कतिलाई थाहै छैन होला। यसरी तपाईले लेखेको फोन कसरी आउँछ र तपाईले फोटो हाल्नु पर्यो भने कसरी हाल्नुहुन्छ, सम्पूर्ण कुरा बेसिकदेखि लिएर एडभान्ससम्म तपाईलाई चाहिँ सिकाउने छु। धेरै भनेको तपाईले चाहिँ 12 देखि 15 मिनटसम्म तपाईले चाहिँ टाइम दिनुभयो भने राम्रो तरिकाले तपाईले चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। काइनमास्टरमा तपाईको चाहिँ यस्तो लोगो पनि तपाईले हेर्न सक्नुहुन्छ, लोगो पनि देखिन्छ र त्यो लोगो कसरी हटाउने त्यो पनि तपाईहरु चाहिँ सिकाउने छु। राम्रो तरिकाले तपाईले चाहिँ काइनमास्टरबाट तपाईले चाहिँ भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सनु होला, किन यस्तै ट्रिकी भिडियोहरू तपाईले चाहिँ पाउन सक्नुहुन्छ र तपाईले च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र काइनमास्टर एडिटिङ गर्नलाई सबभन्दा सुरुमा तपाईले चाहिँ आफ्नो यहाँ प्ले स्टोर जान सक्नुहुन्छ। यो प्ले स्टोरमा तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले काइनमास्टर लेख्न सक्नुहुन्छ। यसरी काइनमास्टर लेखेर तपाईले सर्च गरेर तपाईले चाहिँ यसरी इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ तपाईले चाहिँ इन्स्टल नै गर्नुभएको छ भने तपाईले चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोस्। ओपन गर्दा यसरी खुल्नेछ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी एलाउ गर्न सक्नुहुन्छ। यसरी खुलेपछि तपाईले हेर्न सक्नुहुन्छ, यहाँ तपाईको चाहिँ यहाँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएटमा गर्दा तपाईले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सर्टको लागि यहाँ जान सक्नुहुन्छ, तपाईले इन्स्टाग्रामको लागि भने यहाँ जान सक्नुहुन्छ, तपाईको यो लङको लागि भने यहाँ जान सक्नुहुन्छ। तपाईले चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ। र अहिले म लङको लागि गर्दैछु, त्यसैले यो लङ भिडियोको लागि गर्दैछु। यहाँ म ओके गर्दैछु। यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी खुलेपछि यसरी खुल्छ, एलो गर्न सक्नुहुन्छ। यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियो जुन डाउनलोड गर्नुभएको छ त्यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नुहोस्। यसरी ओपन गरेर चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईँको भिडियो यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यसरी आएर तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले चाहिँ यो माथिको यो भिडियो हेर्नु चाहिँ जस्तै अब यो मेरो सुरुको भाग छ, यो नचाहिने कुरा हेर्नुहोस्, म हाँसिरहेको छु। यसरी सुरुको भाग केही गरेको छु यहाँ तपाईँले कहाँदेखि म स्टार्ट गरिरहेको छु हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, म यहाँदेखि स्टार्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी यो नचाहिने कुराहरू चाहिँ यसरी गर्न सक्नुहुन्छ। बोल्दैछु तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ ओके तपाईँको भिडियोमा ओके गर्ने बित्तिकै तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ यो तपाईँको ट्रिम लेफ्ट गर्ने बित्तिकै तपाईँको चाहिँ ट्रिम लेफ्ट गर्ने तपाईँको यो अगाडिको यो भाग तपाईँ कटेर जानेछ। या तपाईँले चाहिँ यो ट्रिम राइट गर्ने बित्तिकै तपाईँको चाहिँ यतातिर कटेर जानेछ। त्यसपछि तपाईँले चाहिँ यो स्पिड गर्ने बित्तिकै तपाईँको चाहिँ यो बिचमा तपाईँको भएको दुई भाग यसरी चाहिँ कट्नेछ। त्यसपछि तपाईँले चाहिँ यसमा ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यो स्क्रिनसट भएर तपाईँको चाहिँ रेकर्ड हुन्छ। भिडियो मात्रै रेकर्ड गर्न सुरु गर्दैछु। त्यसपछि यताको नचाहिने कुराहरू छ, यता हेर्न सक्नुहुन्छ यो नचाहिने कुराहरू छ, यतातिर यताको नचाहिने कुराहरू छ। यो सुरुको भाग चाहिँ नचाहिने कुरा छ भने हामीले यसरी काट्न सक्छौँ। यसरी गरेर यहाँ गरेर ट्रिम लेफ्ट गर्ने बित्तिकै तपाईँको कटेर जाँदैछ, हेर्न सक्नुहुन्छ। यसरी साइड गरेर कटेर गयो। यसरी अगाडिको चाहिँ नचाहिने कुराहरू चाहिँ कटेर गइसकेको छ। त्यसपछि तपाईँले चाहिँ अगर मिस्टेक र तपाईँले गल्ती गर्नुभएको छ फेरि पनि हामीले यहाँ यसमा लगेर हेर्नु सक्नुहुन्छ। तपाईँले यहाँ गएर चाहिँ यो उन्डुमा गर्दा तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको फेरि जुन काट्नु भएको छ त्यसैलाई फेरि हामीले चाहिँ यहाँ उन्डु गर्ने बित्तिकै फेरि जस्ताको तस्तै फेरि तपाईँको भिडियो यहाँ आइसक्यो। हेर्नुहोस्, यसरी तपाईँको चाहिँ भिडियोहरू चाहिँ आउँछ। यसरी तपाईँको भिडियो फेरि सुरुको पास यसरी आउँछ। र तपाईँले यताको गर्नु चाहनुहुन्छ भने यो राइट गर्ने बित्तिकै तपाईँको हेर्नुहोस्, यसरी राइट गर्ने बित्तिकै तपाईँले यो ओके गर्नुहोस्। त्यसपछि यहाँ ट्रिममा जाने बित्तिकै तपाईँले यो यहाँ ट्रिम राइट गर्ने बित्तिकै तपाईँको चाहिँ ट्रिम राइट यसरी जानेछ। कट्ने बित्तिकै तपाईँको साइडको कार्य यसरी त्यतातिरको यता साइडको तपाईँको कटेर गइसकेको छ। यसरी तपाईँको हुन्छ। त्यसपछि ब्याक जान सक्नुहुन्छ। या तपाईँले चाहिँ फेरि तपाईँले मिस्टेकले काट्नु भएको छ भने तपाईँले फेरि यसैमा हामीले चाहिँ यो उन्डुमा गर्न सक्छौँ। उन्डुमा गएको गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै फेरि ब्याक यसरी सबै यसरी आउँछ। या तपाईँले चाहिँ फेरि पनि यो बिचमा तपाईँ जस्तै अब यो बिचमा जति जस्तै अब सपोज तपाईँको लागि तपाईँको यो बिचमा भागमा भएको कुरा चाहिँ तपाईँले चाहिँ अब बोल्दाखेरि मिस्टेक गर्नुभयो, यसलाई काट्ने कसरी भन्दाखेरि तपाईँले चाहिँ जस्तै यो बिचको भाग तपाईँले ती भाग चाहिँ तपाईँले चाहिँ नराम्रो पार्ट छ, तपाईँले त्यसमा मिस्टेक गर्नुभएको छ, त्यो कसरी काट्ने भन्दाखेरि यहाँ तपाईँले चाहिँ फेरि हामीले चाहिँ यो स्प्लिटमा तपाईँले चाहिँ गर्ने बित्तिकै तपाईँको यो दुई भाग हुनेछ। त्यसपछि थोरै हामीले भिडियो यसरी थोरै सारेर चाहिँ यहाँसम्म तपाईँको जुन छ यहाँसम्म तपाईँको चाहिँ यहाँसम्म तपाईँको भाग छ, तपाईँले यसरी फेरि हामी यहाँसम्म राखेर चाहिँ यहाँ हामी चाहिँ यो स्पिड गर्ने बित्तिकै यो स्पिड गर्ने बित्तिकै तपाईँको फेरि दुई भाग यसरी हेर्नुहोस्, तपाईँ यहाँ पनि दुई सानो भाग यसरी आइसक्यो। र यो जुन तपाईँको बिचको भाग छ, तपाईँको जुन यो बिचको भाग तपाईँलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ डिलिटको यहाँ ठाउँ छ, तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यहाँ डिलिट गर्ने बित्तिकै हेर्नुहोस् यसरी गर्ने तपाईँको यो भाग डिलिट भइसक्यो, दुई भाग मात्रै छ अहिले चाहिँ तपाईँको। मिस्टेक नै तपाईँको त्यो चाहिँ डिलिट भयो भने तपाईँले फेरि पनि हामीले यहाँ फेरि यो उन्डोको ठाउँमा गएर तपाईँले चाहिँ फेरि ब्याक गर्ने बित्तिकै तपाईँको यसरी फेरि ब्याक हुन्छ। यसरी ब्याक गर्ने बित्तिकै तपाईँको हेर्नुहोस् फेरि ब्याक आइसक्यो, यसरी आइसकेको छ। यो भनेको तपाईँको चाहिँ नर्मल कुरा हो तपाईँको चाहिँ, किनकि यो मेन भनेको यही हो। तपाईँले चाहिँ कहाँनिर काट्ने, कसरी काट्ने, यो सम्पूर्ण कुरा तपाईँले लेफ्ट राइटको तपाईँको चाहिँ कति काट्ने, यो सबभन्दा मेन पनि यही हो। तपाईँले यति चाहिँ राम्रोसँग सिक्नुपर्ने हुन्छ। यति सिकेपछि तपाईँले चाहिँ यो जस्तै अब यो बिचको भागमा छ, यो बिचको भागमा तपाईँले जस्तै अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको जस्तै यहाँ जानु बित्तिकै यसरी कटिरहेको छ। यसमा हामीले चाहिँ अब ट्रान्जेक्सन यो लाउनु बित्तिकै तपाईँ यहाँ ओके गर्ने बित्तिकै तपाईँले हेर्नुहुन्छ यहाँ तपाईँको थुप्रै यसरी यो फ्रेमहरू आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ यसरी तपाईँले कुन खाले यसरी लाउनु चाहनुहुन्छ, यसरी जुनमा लाउनुहुन्छ त्यसरी नै यहाँ कटेर जान्छ। हेर्नुहोस् यसरी 3D गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ कुनै पनि तपाईँले यसरी यसो गर्नुभयो भने तपाईँको यहाँ यसरी यसरी आउनेछ। हेर्नुहोस् यसरी तपाईँको इफेक्टहरू तपाईँ लाउन सक्नुहुन्छ, यसरी चाहिँ लाउन सक्नुहुन्छ। या तपाईँलाई चाहिँ यसलाई फेरि अब डिलिट मन परेन, यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तल गएर यसरी यो जोनमा गर्ने बित्तिकै ओके गर्नुहोस्, ओके गर्ने बित्तिकै यहाँ जोनमा गर्ने बित्तिकै तपाईँको फेरि जस्ताको तस्तै हुन्छ, यसरी लाउन सक्नुहुन्छ। किनकि भिडियो कटिङ गर्दाखेरि कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ, यसरी कहाँनिर कट्छ त्यो अनुसार तपाईँले चाहिँ इफेक्ट लगाएर तपाईँले चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। हामीले चाहिँ जस्तै अब स्क्रिनसटहरू कसरी लाउने त, त्यसको लागि तपाईँले चाहिँ लेयरमा जान सक्नुहुन्छ। लेयरमा गएर ओके गर्नुहोस्, ओके गरेर तपाईँले चाहिँ यहाँ मिडियामा चाहिँ हेर्नुहोस्, यो मिडियामा तपाईँले ओके गर्न सक्नुहुन्छ। मिडियामा जाने बित्तिकै तपाईँले चाहिँ यहाँ यसरी तपाईँको स्क्रिनसट पनि यसरी लाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी लगाएर तपाईँले चाहिँ यसरी सानो ठुलो यसरी पार्न सक्नुहुन्छ। स्क्रिनभित्र तपाईँले मोबाइल पनि लाउन चाहनुहुन्छ भने मोबाइल जस्तो देखिन्छ नि त, कसरी लाउने त्यो मोबाइल जस्तो तपाईँ लाउन चाहनुहुन्छ भने ब्याक गर्न चाहनुहुन्छ, त्यसको लागि तपाईँ फेरि हामी यहाँ मिडियामा जान सक्छौँ। मिडियामा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्, ओके गरेर तपाईँले चाहिँ यहाँ मैले अलरेडी नै डाउनलोड गरिरहेको छु, तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले मोबाइल फ्रेम ल्याएर यसरी तपाईँले ओके गर्ने तपाईँको हेर्न सक्नुहुन्छ। यसरी मोबाइल फ्रेम तपाईँले लाउन सक्नुहुन्छ, यसरी ल्याएर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी बनाएर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी मोबाइलमा गएर तपाईँले यसरी तपाईँले चाहिँ मोबाइल जस्तै बनाएर राख्न सक्नुहुन्छ। यसरी स्क्रिन रेकर्ड पनि तपाईँले चाहिँ मोबाइलमा फ्रेम राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मिडियामा जान सक्छ। मिडियामा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। रेकर्ड गर्नुभएको जुन स्क्रिन रेकर्ड छ तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर यसरी ओके गर्नुहोस्, ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ। यो रेकर्ड हो तपाईँको, हेर्नुहोस् यसरी तपाईँले चाहिँ यो स्क्रिन रेकर्ड हो, तपाईँले जसरी प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गर्नुहोस्। जस्तै तपाईँले यो यसको पछाडि लानु छ भने तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। भिडियोमा तपाईँको मोबाइल त्यसमा यहाँ छ 3.com, यो 3.com जान सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। गर्ने तपाईँको यसरी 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 आइसक्यो, यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। प्ले गर्ने तपाईँको यसरी स्क्रिन रेकर्ड पनि यसरी चल्छ। हेर्नुहोस् यसरी तपाईँको चाहिँ आफै आफै यसरी हेर्नुहोस्, यसरी तपाईँको स्क्रिन रेकर्डहरू यसरी चलिरहेको हुन्छ। ल हेर्नुहोस् यसरी तपाईँको जत्रो लामो तपाईँले स्क्रिन रेकर्ड गर्नुभयो त्यही अनुसार तपाईँले ठुलो बनाउन यसरी यसलाई पनि लामो बनाउन सक्नुहुन्छ। ल यसरी बनाएर यसरी लामो बनाउन सक्नुहुन्छ। यसरी नै स्क्रिन रेकर्ड पनि तपाईँले चाहिँ मोबाइलमा राखेर देखाउन सक्नुहुन्छ। तपाईँले ग्रिन स्क्रिनमा राख्न चाहनुहुन्छ भने फोटोहरू यहाँ हेर्नुहोस् लेयरमा जान सक्नुहुन्छ। यो लेयरमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ मिडियम जान सक्नुहुन्छ। मिडियममा गएर तपाईँले चाहिँ तपाईँ ग्रिन स्क्रिन छ भने तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने तपाईँको हेर्नुहोस् यसरी तपाईँको ग्रिन स्क्रिन पनि यसरी आइसकेको छ। हेर्नुहोस् यसरी तपाईँको यसरी ल्याउन सक्नुहुन्छ। ल्याएपछि तपाईँले त्यसलाई चाहिँ हामी क्रोमा कीमा जान सक्नुहुन्छ। क्रोमा कीमा गएर तपाईँले चाहिँ यसलाई एनेबल गर्नुपर्छ। यो एनेबल चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ एनेबल गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर आउने तपाईँको यो हटेर जानेछ। या तपाईँलाई हटेन भने पनि थोरै हामीलाई चाहिँ यो साइजहरू पनि यो साइजहरू तलमाथि गर्नुभयो, यो साइजहरू तलमाथि गर्नुभयो भने तपाईँले यसरी थोरै अझै क्लियर हुन्छ। यसरी तपाईँले हेर्नु यसरी थोरै गर्नु चाहिँ तपाईँको क्लियर भइसकेको छ। यसरी तपाईँले राखेर ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो जता पनि तपाईँले सानो ठुलो बनाएर यसरी राख्न सक्नुहुन्छ। तपाईँले जुन ठाउँ पनि यसरी राख्न सक्नुहुन्छ। फोटो हो, तपाईँले चाहिँ भिडियोहरू पनि यसरी तपाईँ ग्रिन स्क्रिनहरू राखेर लाउन सक्नुहुन्छ। टेक्स्टहरू पनि लाउन सक्नुहुन्छ। टेक्स्टको लागि तपाईँले चाहिँ यहाँ तपाईँले के लेख्न चाहनुहुन्छ यहाँ टेक्स्टमा जान सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। सब्सक्राइब लेखेर ओके गर्न सक्नुहुन्छ। ओके गर्दा यहाँ हेर्नुहोस् यसरी तपाईँको यो ठुलो हुन्छ यसरी। त्यसपछि तपाईँलाई हामी फोनहरू पनि चेन्ज गर्न सक्छौँ। फोनको लागि तपाईँले चाहिँ यहाँ ओके गर्न सक्छौँ। यो फोनलाई तपाईँलाई ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो एन्ड्रोइड जान सक्नुहुन्छ। फोनमा रोबोट यसरी फोनहरू तपाईँ कुनै पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी फोनहरू चुज गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले ओके गर्ने बित्तिकै तपाईँको फोनहरू लाग्नेछ। यसरी ओके गर्ने तपाईँको फोन यसरी आउनेछ। त्यसपछि तपाईँलाई हामी एडिट पनि गर्न सक्छौँ। यसको लागि कलरहरू पनि हामी चुज गर्न सक्छौँ। कलरको लागि तपाईँले चाहिँ यहाँ कलरमा जान सक्नुहुन्छ। कलरमा गएर तपाईँले चाहिँ यहाँ कलर ओके गर्ने बित्तिकै तपाईँले यहाँ कुन कलर चुज गर्नुहुन्छ, यसरी पहेँलो, यसरी रातो, कुनै पनि तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। ओके गरेर यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी तपाईँको कलर पनि आइसक्यो। एनिमेसन पनि राख्न सक्नुहुन्छ। एनिमेसनको लागि तपाईँले चाहिँ यसरी फेड राख्न सक्नुहुन्छ। यसरी आउनुहोस्। या तपाईँले चाहिँ नम्बर बाई नम्बर सिस्टम पनि तपाईँ यसरी या तपाईँले नम्बर बाई लेटर यसरी पनि लाउन सक्नुहुन्छ। यसरी लेख्दै आउँछ तपाईँको यसरी हेर्नुहोस्। यसरी तपाईँले कुनै पनि तरिकाले तपाईँ यसरी लाउन सक्नुहुन्छ। यसरी नम्बर आउनु बित्तिकै तपाईँको हेर्नुहोस् यसरी एक एक जोडा नम्बर यसरी गर्दै लेखेर आउँछ। यसरी हेर्नुहोस्। आउट एनिमेसन लेख्नु बित्तिकै तपाईँको यहाँ आउट एनिमेसन लेखेर छ। तपाईँले ओके गर्ने बित्तिकै तपाईँको यहाँ आउट एनिमेसन हुनेछ। त्यसपछि तपाईँ फेड गर्न सक्नुहुन्छ या सेट गर्न सक्नुहुन्छ। तपाईँको यहाँ साइजहरू पनि तपाईँको यहाँ सेकेन्डहरू पनि तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी लाउन सक्नुहुन्छ।
तपाईँको स्क्रिनसटमा तपाईँले कुनै पनि तपाईँ यस्तो नम्बरहरू इम्पोर्टेन्ट कुराहरू छ भने त्यसलाई हामी चाहिँ ब्लर पनि गर्न सक्छौँ। त्यसको लागि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेको छ, यहाँ इफेक्टमा तपाईँ जान सक्नुहुन्छ। इफेक्टमा गएर तपाईँले चाहिँ गर्ने बित्तिकै तपाईँले यहाँ इफेक्ट छ यसरी, त्यसपछि तपाईँले चाहिँ यहाँ बेसिक इफेक्ट लेखिरहेको छ, यहाँ यसमा जान सक्नुहुन्छ। इफेक्टमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ लेखिरहेको छ हेर्नुहोस्, दुईवटा अप्सन छ। तपाईँले कुनै पनि तपाईँलाई ओके गर्ने बित्तिकै तपाईँको यहाँ ब्लर यस्तो आउँछ। हेर्न सक्नुहुन्छ यसरी आएर तपाईँको हेर्नु यसरी तपाईँको थोरै नदेखिने तरिका हुन्छ, ब्लर हुन्छ तपाईँको। तपाईँले कहाँनिर ब्लर गर्नुपर्ने छ यसरी टक्क यसरी राखेर तपाईँले मिलाउन सक्नुहुन्छ। कहाँसम्म तपाईँलाई चाहिन्छ त्यही अनुसार तपाईँले चाहिँ राखेर तपाईँले चाहिँ कटिङ पनि गर्न सक्नुहुन्छ। यसको लागि यहाँ ट्रिम जान सक्नुहुन्छ। ट्रिममा गएर तपाईँले चाहिँ ओके गर्ने तपाईँको यो भाग चाहिँ तपाईँको कटेर जानेछ। यसरी गरेर तपाईँले राइट गर्नु यसरी। त्यसपछि यहाँ हामी यसलाई चाहिँ ब्याक गर्न सक्छौँ। ब्याक गरेर तपाईँले चाहिँ डिलिटको ठाउँ छ, तपाईँले डिलिट गर्ने बित्तिकै साइडको भाग पनि डिलिट हुनेछ। यसरी ओके गर्ने तपाईँको यो ओके गरेर यसरी डिलिट हुन्छ। हेर्नुहोस् यसरी तपाईँको डिलिट। र तपाईँको भोइसहरू पनि रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रेकर्ड भन्ने ठाउँ छ। तपाईँले यहाँ रेकर्ड गर्ने ठाउँमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ त्यसपछि यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। ओके गरेर ओके गर्ने बित्तिकै तपाईँको स्टार्ट हुन्छ। स्टार्ट गर्ने तपाईँको स्टार्ट हुन्छ। हेर्न सक्नुहुन्छ यसरी। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुहुन्छ सब्सक्राइब नबिर्सनु ल भनेर यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। रेकर्ड गरेको तपाईँले सुन्नु पनि सक्नुहुन्छ। यसरी भोइसहरू तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। थोरै साउन्ड पनि बढाउँदैछु, हेर्नुहोस् यसरी।
भिडियो मन परे लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु ल भनेर
तर सबभन्दा पहिला हामी यहाँ चाहिँ
यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको यो साउन्डहरू पनि थोरै हामी सानो गर्न सक्छौँ, आफ्नो सानो सानोलाई कम गर्न सक्छौँ गरेर तपाईँले चाहिँ यो जस्तै तपाईँको भिडियोहरू पनि मैले अघि रेकर्ड गरेको तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ यसरी।
भिडियो मन परे लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो बनाउँदा सब्सक्राइब नबिर्सनु ल भनेर तपाईँले चाहिँ।
ल यसरी तपाईँले चाहिँ आफ्नो भोइसहरू पनि रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँले पुरै पनि गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ कति चाहिन्छ त्यही अनुसार तपाईँले रेकर्ड पनि यहाँबाट तपाईँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। यसरी रेकर्ड राम्ररी गर्न सक्नुहुन्छ। र यति गरेपछि तपाईँले चाहिँ ब्याकग्राउन्ड म्युजिक पनि लाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँ अडियोमा जान सक्नुहुन्छ। अडियोमा गर्दा तपाईँले चाहिँ ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ तपाईँको ब्याकग्राउन्ड येलो गर्न सक्नुहुन्छ। गरेर डाउनलोड गर्नुभएको छ भने तपाईँले सँगमा जान सक्नुहुन्छ या तपाईँले चाहिँ कुनै पनि म्युजिकहरू तपाईँले चाहिँ यहाँ यसरी बजाउन सक्नुहुन्छ या तपाईँले चेक गर्दै यो प्लसको चिन्ह ओके गर्ने तपाईँको चाहिँ एड ब्याकग्राउन्ड म्युजिक पनि तपाईँको एड हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यसरी तपाईँको एड हुन्छ, यसरी तपाईँको एड हुन्छ। या तपाईँले सुन्न सक्नुहुन्छ तपाईँको म्युजिकहरू पनि यसरी एड हुन्छ। यसरी तपाईँको प्ले गर्नुहोस्, तपाईँको यसरी म्युजिकहरू पनि यसरी साउन्ड धेरै छ, हामीले साउन्ड पनि हामी सानो गर्न सक्छौँ। यसको लागि तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यसको यो म्युजिकमा तपाईँले ओके गर्नु बित्तिकै तपाईँको यहाँ यो मिक्सचर छ, तपाईँ मिक्सचरमा गएर तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ यो साउन्डहरू चाहिँ पुरै कम गर्न सक्नुहुन्छ। यसरी 7-8 यसको आवाजभन्दा धेरै कम राख्नुपर्ने हुन्छ। यसको ओके गर्नुहोस्। ओके गर्दा तपाईँले यसरी तपाईँको साउन्डभन्दा तपाईँको यो ब्याकग्राउन्ड म्युजिक चाहिँ सानो हुनुपर्छ। तपाईँको भिडियो अनुसार नै तपाईँको म्युजिक राख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक छ भने तपाईँले चाहिँ ट्रिममा जान सक्नुहुन्छ। ट्रिममा गएर तपाईँले चाहिँ यो तपाईँको जत्रो भिडियो छ त्यही अनुसार तपाईँले चाहिँ यसरी ट्रिम राइट गर्ने बित्तिकै तपाईँको यो कटेर जानेछ। यसरी कट्ने बित्तिकै तपाईँको यो साइडको भाग कटेर जान्छ र तपाईँको यो तपाईँको भिडियो र तपाईँको ब्याकग्राउन्ड म्युजिक बराबर हुनुपर्छ। यसरी तपाईँको बराबर भयो। यो दुइटा हामीले चाहिँ बराबर गर्नुपर्छ। तपाईँको ब्याकग्राउन्ड म्युजिक र तपाईँको भिडियो म्युजिक पनि बराबर गर्नुपर्छ। यसरी गर्न सक्नुहुन्छ। यस लोगो छ तपाईँलाई चाहिँ यो लोगो चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले चाहिँ यहाँ ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ सब्सक्राइब गर्नुपर्ने हुन्छ या यसरी तपाईँको सब्सक्राइब गर्नुपर्ने या तपाईँले चाहिँ यो मन्थली तपाईँले तिर्नुपर्ने हुन्छ या तपाईँले इयरली तिर्नुपर्ने छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। किनकि यो भनेको तपाईँले चाहिँ यो 45% पनि तपाईँको अफ दिएको छ। तपाईँले यसरी किन्न पनि सक्नुहुन्छ, पर्चेस पनि गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ फ्रीमा तपाईँले चाहिँ गुगलमा गएर तपाईँले चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसमा दुईवटा मात्रै अप्सन छ, तपाईँले कि पे गर्नुपर्ने हुन्छ या तपाईँले चाहिँ फ्रीमा तपाईँले चाहिँ गुगलमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ फोटोहरू पनि लाउन चाहनुहुन्छ भने जस्तै यहाँ यो लेयरमा जान सक्नुहुन्छ। लेयरमा गएर तपाईँले चाहिँ एड लेयरमा जान सक्नुहुन्छ। लेयरमा गएर तपाईँले चाहिँ यहाँ मिडियम जान्छ। मिडियम गएर तपाईँले चाहिँ कुनै पनि फोटोहरू जस्तै यो फोटो मैले यसरी लगाएँ भने तपाईँले हेर्नुहोस्, फोटो लगाएर तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ यहाँ फोटो तपाईँले हेर्नुहोस्। यसरी तपाईँको फोटो पनि यसरी कसैले यसरी जुम गरेर पनि हेर्नुहोस्। यसरी गरेर तपाईँले चाहिँ एनिमेसन लाउन सक्नुहुन्छ। एनिमेसन लगाएर तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ फेड लाउन सक्नुहुन्छ। तपाईँको यसरी आउँछ। अटो एनिमेसन पनि तपाईँले राख्न सक्नुहुन्छ। यसको लागि तपाईँले चाहिँ फेडमा राख्न सक्नुहुन्छ या जसरी तपाईँले गर्न सक्नुहुन्छ त्यसरी पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। आफ्नै फोटो पनि तपाईँ राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ मिडियममा जान सक्नुहुन्छ। मिडियममा तपाईँले चाहिँ कुनै पनि आफ्नो फोटोहरू तपाईँले चाहिँ यसरी तपाईँले तपाईँको फोटोहरू पनि यसरी गरेर तपाईँले चाहिँ ओके गरेर तपाईँले हेर्नुहोस्। यसरी तपाईँले चाहिँ यसरी तपाईँको फोटोहरू पनि यसरी राख्न सक्नुहुन्छ। कुनै ठाउँ पनि तपाईँ यसरी सानो बनाएर यसरी राख्न सक्नुहुन्छ। यसरी हामी एनिमेसन राख्न सक्छौँ। तपाईँको चाहिँ यो एनिमेसन राख्न सक्छौँ, यसरी अटो एनिमेसन पनि राख्न सक्छौँ। यसरी तपाईँले हरेक कुराहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले सजिलो तरिकाले तपाईँले चाहिँ स्क्रिन रेकर्ड राख्न सक्नुहुन्छ, स्क्रिनसट राख्न सक्नुहुन्छ र मोबाइलहरू पनि तपाईँले देखाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ केही लेख्नु छ भने त्यसरी लेख्न पनि सक्नुहुन्छ। हरेक कुरा तपाईँले चाहिँ यसरी लेखेर तपाईँले चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। यसरी सम्पूर्ण कुरा गरिसके तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेर तपाईँले चाहिँ सेभ गर्ने बित्तिकै तपाईँको यसरी भिडियो सेभ हुन्छ। त्यसपछि तपाईँले यहाँ साइजहरू पनि राख्नुपर्ने, त्यसरी यहाँ हेर्नुहोस् तपाईँको साइजहरू मिलाउनु पर्ने हुन्छ। यसरी साइजहरू मिलाउनु पर्ने हुन्छ। तपाईँको जस्तै यो अब यसरी छ, तपाईँको कत्रो साइज गर्ने त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको तल माथि पनि गर्न सक्नुहुन्छ तपाईँको साइज। तर युट्युबको लागि हो भने तपाईँको चाहिँ यही तपाईँको यो दुईवटा अप्सनै तपाईँको ठिक छ, यति गर्न सक्नुहुन्छ। या तपाईँले यति पनि गर्न सक्नुहुन्छ, तपाईँले यो हाइटहरू पनि यसरी एमएस कतिको राख्न सक्नुहुन्छ त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यसरी मिलाएपछि तपाईँले चाहिँ यहाँ सेभ एज भिडियोमा तपाईँ क्लिक गर्ने तपाईँको भिडियो चाहिँ त्यसपछि तपाईँ यहाँ स्किप गर्न सक्नुहुन्छ। स्किप गरेर तपाईँले चाहिँ तपाईँको भिडियो यसरी सेभ हुन्छ। यसरी नै तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ काइनमास्टरबाट तपाईँले चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानलमा चाहिँ तपाईँले चाहिँ भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।